दर्शकवृन्द, एकदमै खुसीको खबर छ जहाँ चाहिँ मिना बहिनीले आफै कपडा धुने गरेकी छिन् अनि भाइ बहिनीको पनि कपडा धुन्छिन्, घर पनि आफै सफा गर्छिन्। त्यति मात्र होइन, खाना पनि बनाउँछिन् अनि सबैलाई खुवाउन पनि थालिसकिन्। यस्तो लाग्छ मिना बहिनी कुनै दिन बिरामी भएकै थिएन जस्तो लाग्छ अहिले हामीलाई सम्झिँदाखेरि। र आजको दिनसम्म आउँदा पनि हामी सम्पूर्ण तिनजुरे टिम एकदमै गौरवान्वित पनि भएको महसुस गरेका छौँ र सम्पूर्ण सहयोगी दाताहरूमा एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो विक्रम सर यहीँ हुनुहुन्छ, उहाँको श्रीमती यहीँ हुनुहुन्छ। उहाँहरूले यो घर 10 लाखमा हामी दिन्छौँ यो नानीलाई पनि भन्नुभएको थियो। र यो घर किन्नको लागि आएको जुन शीर्षकमा आएको पैसा मसँग यहाँनिर 1 लाख रुपियाँ छ। एउटा मानौँ अब बैना स्वरूप मानौँ अथवा जे भने पनि अब बाँकी रह्यो 9 लाख रुपियाँ। र यी मिना बहिनीलाई उपचार गर्दाखेरि अटोमा कुदाउँदा कता कता कुदाइयो होइन, त्यति बेला कति खर्च भयो अनि मिना बहिनीको उपचारको लागि कति सहयोग रकम जुटेको छ त, त्यो पनि हामी तपाईँहरूमाझ जानकारी गराउनेछौँ। तर आज चाहिँ सिर्फ यो पैसा मिना बहिनीको घरको लागि है भनेपछि अनि आएको पैसा हो र उपचार गर्दाखेरि पनि अझै फलोअपमा पनि जानु छ, अझै कति खर्च लाग्छ त्यो पनि अब हामी अपडेटहरू दिँदै जानेछौँ। र अहिले चाहिँ सबैभन्दा सुरुमा हाम्रो मिना बहिनीसँगै थोरै कुराकानी गर्छु। मिना बहिनी नमस्ते, जोजोलप्पा,
नमस्ते। लास्ट
लासो लासो भन्छ नि, पहिला त तपाईँ सेवारो मात्रै भन्नुहुन्थ्यो
लास्ट। तपाईँहरूले सिकाएकै त्यस्तो अनि आउँदैन थियो।
हो। ओके, यो पैसा कसले पठाउनु भयो त? ओके, म यहाँनिर वाचन गर्छु है त, यहाँनिर छ नाम। ओके, सबैभन्दा सुरुमा युएसबाट आमा वाङमो तामाङ र उहाँको छोरा दोर्जी तामाङ युएसको रोचेस्टर न्युयोर्कबाट चाहिँ उहाँले 70,460 रुपियाँ पठाउनु भएको छ। र हाम्रो दर्जी तामाङज्यूले चाहिँ त्यहाँ रोचेस्टरमा रहेको सम्पूर्ण तामाङ समाजबाट पनि केही रकमहरू हामी कलेक्सन गर्दैछौँ र नानीहरूको घरको लागि उपचारको लागि भनेर चाहिँ उहाँले मलाई प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो दर्जी तामाङ। र त्यसै गरी हर्क राई पनि हुनुहुन्छ युएसबाट है, उहाँले पनि 15,315 रुपियाँ पठाउनु भएको छ। र हाम्रो एकदमै मनैदेखि सम्मान छ हाम्रो हर्क राई दाईलाई पनि। र यसै गरी हाम्रो जिम्बा लामा अनि सुक्रानी लामा हुनुहुन्छ, उहाँले त धेरै ठाउँ सहयोग गर्नुभयो। सायद उहाँले पठाउनु भएको सहयोग रकम हामीले कति ठाउँ बाँड्यौँ, सायद त्यो रेकर्ड हेर्दाखेरि एउटा फाइल बन्छ होला होइन। र जिम्बा लामा र सुक्रानी लामा उहाँले सुरुमै 26,200 रुपियाँ पठाउनु भएको थियो। र नानीलाई कपडा किन्दा अनि अटोमा कुदाउँदा कता कता कुदाउँदा निकै खर्च पनि भयो। तसर्थ अहिले चाहिँ 70,000, 15,000 र जिम्बा लामा र सुक्रानी लामा दिदीको पैसाले जम्मा जमिया 1 लाख रुपियाँ चाहिँ पुऱ्याएर हामी आज चाहिँ यो अब मिना बहिनीकै हातबाट त दिने होला नि होइन। मिना बहिनी, यो चाहिँ अब पहिलोचोटि तपाईँको हातमा यति धेरै रकम आयो है, यो चाहिँ तपाईँको घर किन्दैछौँ।
घर।
हजुर, यो घरको लागि त पैसा दिनु पर्यो नि त होइन, कसलाई दिने त?
अँ।
उहाँलाई। ल लिनु होला है। ल अब तपाईँले अब बैना सम्झे पनि भयो, जे सम्झे पनि भयो होइन। अब 1 लाख रुपियाँ तपाईँको भयो, अब बाँकी जुट्नु छ 9 लाख रुपियाँ। तपाईँलाई बधाई। के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब नानी बाबुहरूको लागि यो घर हामीले अब 10 लाखमै दियौँ होइन।
हजुर,
अनि बाँकी रहेको रकमहरू चाहिँ जबसम्म उठ्नु सक्दैन, उठेपछि सबै क्लियर गर्दा हुन्छ।
भनेपछि कुनै भाका साका भन्ने कुरा पनि भएन, नानीहरूले त बस्दै गर्दा पनि भयो होइन, अस्तिदेखि नै बसिराख्नु भएको छ।
भाका छैन, बस्दै गर्दा पनि भयो। अब भाका छैन होइन। जति बेला अब 9 लाख उठ्छ त्यति बेला नै सबै।
दिँदै गर्दा पनि भयो है। सम्पूर्ण सहयोगीदाताहरूमा यो म विनम्र अनुरोध पनि गर्न चाहन्छु, नानीहरूको यति सुन्दर बस्ने घर र घर त अब जसोतसो जुट्ला, तर यी नानीहरूलाई पढ्न पनि त पर्यो। यी नानीहरू बोर्डिङ पढ्ने भन्दैछन्, यी नानीहरूलाई बोर्डिङ लाउनु छ होइन।
अनि मिना बहिनी पनि पढ्नु छ, त्यो भएको कारणले गर्दा पनि यी नानीहरूलाई सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु है। मिना बहिनी, आजभोलि तपाईँ त निकै दुःखी हुनुहुन्छ अरे नि हो?
खासै छैन।
खासै छैन, दुःखी हुनुहुन्छ अरे।
कसले भन्नुभएको होला सायद।
खुसी चाहिँ कतिको हुनुहुन्छ त?
धेरै नै खुसी छु म त।
धेरै नै खुसी हुनुहुन्छ। अनि सम्पूर्ण सहयोगीदाताहरूलाई के भन्नुहुन्छ?
म चाहिँ खासै बोल्न आउँदैन भन्नु चाहिँ।
पहिला त धेरै बोल्न आउँथ्यो।
पहिला धेरै बोल्न आउँथ्यो।
हेर्नुहोस्, उहाँ बिरामी हुँदाखेरि एक शब्द यो माइक खोसी खोसी बोल्ने मान्छे होइन, अब अहिले चाहिँ लु लु अब लु लु लु।
अनि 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 म चाहिँ भन्छु जतिखेर पनि उयो के अरे सोच्ने गर्छु म कस्तो हुन्छु होला भविष्यमा अनि कस्तो ठाउँमा पुग्छु होला भन्ने धारणा गर्दै बस्दै बस्दै आयौँ यहाँसम्म चाहिँ तपाईँहरूले ल्याइदिनु भयो, खुसी लाग्यो।
खुसी लागेको छ। र सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद,
हृदयदेखि धन्यवाद छ।
धन्यवाद छ है। ल, अनि कान्छी के छ, तिमी कतिको खुसी छौ?
धेरै खुसी।
अब फ्यान बन्द गऱ्यौँ भिडियो बनाउँदाखेरि होइन, अलिकति गर्मी भइरहेछ। धेरै खुसी हो? अनि घर कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
राम्रो लागिरहेछ। अनि कान्छा यता आउनु न, कान्छा चाहिँ यहाँ आउनुहोस् न ल।
जो
कान्छालाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ राम्रो लागिरहेछ।
हो, तपाईँले सोच्नु भएको थियो यस्तो घरमा बसिन्छ होला, यस्तो ठाउँमा बसिन्छ होला भनेर सोच्नु भएको थिएन? साँच्ची तपाईँहरूलाई हामीले यहाँ नल्याएको भए यतिखेर के गर्दै बस्नुहुन्थ्यो होला नि?
यति बेला दाउरा बोक्दै बेच्दै हिँडिरहेको हुन्थ्यो होला।
अनि अरू?
अरू चाहिँ अब बोक बोकै हिँडिराखेको हुन्थ्यो होला, रुँदै रुँदै हिँडिराखेको हुन्थ्यो होला।
है। तर अब त एकै कति भयो यहाँ तपाईँ हामी यहाँ यसरी बसेको? लगभग 10-12 दिन भयो।
10-12 दिन भयो होला।
10-12 दिनमा कति फरक पाउनुभयो त?
राम्रै फरक पाइयो।
धेरै फरक पाइयो। ओके, अब मिना बहिनीको लागि एउटा फ्रिज पनि किन्नु छ,
अझै ल्याउने फ्रिज।
अब लिएर आउने ल।
हुन्छ,
अनि अरू के के मिक्सचर पनि ल्याउने,
पर्दैन होला।
अनि पिस्नु परेन, अनि अचारहरू
पर्छ पर्छ। ए अचार
ज्ञानी छ नि त, ज्ञानी छ,
पिस्नुपर्छ, यो गर्छ होइन।
पुरै ज्ञानी छ।
ज्ञानी छ।
कति अनि तपाईँ थाक्नुहुन्न? कति धेरै काम गरेको?
थाक्दिनँ म धेरै काम गर्छु र।
कति धेरै काम गरेको, अघि हामी आएदेखि काम गरेको छ गरेको छ।
अघि म सुतेको पनि थिएँ नि त।
कहिलेकाहीँ सुत्नु पनि पर्छ, रेस्ट पनि गर्नुपर्छ होइन। ओके, अब तपाईँलाई नि म एउटा क्वेसन सोधेँ कि म यस्तो यस्तो लाग्छ, म पूर्ण रूपमा अब त ठिक भएँ जस्तो लाग्छ कि लाग्दैन?
म त दिनमा त सुन्नुहोस्, पूर्ण रूपमा चाहिँ ठिक चाहिँ भएको चाहिँ लाग्दैन। त्यो 100मा 90% चाहिँ ठिक भयो जस्तो लाग्छ।
केही मात्रामा जस्तो लाग्छ होइन? केही अझै पनि केही केही कुराहरू चाहिँ भइरहेको छ होइन त?
भइरहेको
हो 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 हो, तपाईँहरूमाझ पनि यही भन्न चाहन्छु, त्यो अलिकति रिङ्गटा लाग्ने टाइपको हुँदैछ कि छैन?
छ। त्यो त भइरहन्छ नै, रिङ्गटो चल्छ, त्यसपछि टाउको दुख्छ, त्यो उठ्ने बेलामा यस्तो पातोहरू गल्छ र त्यो पहिला धेरै काम गरेर पनि होला क्या सायद, त्यही काम गरेर पहिला चाहिँ यस्तो अलिअलि अलिअलि दुख्न थालेछ।
ओहो ओहो हो हो हो। अब त बिस्तारै रिकभर हुन्छ होइन? कति राम्री छ क्या हाम्रो मिना बहिनी फेरि। अनि विक्रम सर, अब जुन पैसा जुन शीर्षकमा आएको पैसा तपाईँहरूमाझ बुझाएँ मैले होइन, अब बाँकी पनि अब आउँदै जान्छ, बुझाउँदै जाने, नानीहरू बस्दै गर्छ। अब नानीहरूलाई ढिला नगरिकन स्कुल पनि लाउनु छ होइन। सम्पूर्ण सहयोगीदाताहरूमाझ के भन्न चाहनुहुन्छ?
अघि पनि मेरो उता लभले भनिसक्नु, लभ भन्छु कि खालि म चाहिँ होइन, लभ भनेको रुचाउँछ अरे, श्रीमती भन्ने अलि लाज लाग्छ अरे कि, अनि लभ भन्छु क्या म।
कान्छा अलि यता आउनु न। हजुर हजुर हजुर।
अरे उहाँले ठिक भन्नुभयो होइन।
ओके नानी यता आउनु, यता आउनु नानी, यता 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 यहाँ आउनुहोस् न, यहाँ यहाँ, हो हो ल।
अहिले उहाँले 1 लाख रुपियाँ लिनुभयो, किनकि यो त घरको लागि पठाएको हो।
हजुर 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 हजुर।
सहयोगीदाता अघि भन्दै हुनुहुन्थ्यो, नाम के पाउनुहुन्थ्यो,
हाम्रो दोर्जे तामाङ र उहाँको मम्मी हुनुहुन्छ वाङ्मु तामाङ,
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हर्क राई पनि हुनुहुन्छ, जिम्बा लामा सुक्रानी लामा पनि हुनुहुन्छ।
लगायत सम्पूर्ण जति पनि हामीले सहयोग गरिराख्नु भएको छ उहाँलाई एकमुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि गर्नुपर्छ त यस्तै होइन, यस्तै उनीहरू त असली पीडित हो नि त होइन, उहाँहरूलाई गर्नुपर्छ।
हजुर हजुर, हो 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 हो
र आज 1 लाख रुपियाँ चाहिँ एउटा बैनाको रूपमा दिनुभएको छ।
हजुर।
अब हामीले भोलिले पर्सिले निकोसीले भनेर भन्दैौँ न होइन, अब सहयोग जहिले उठ्छ तबसम्म चाहिँ त्यो हामीलाई यदि दिँदा हुन्छ होइन। यदि अब उठेर सहयोग पुगेन भने पनि घरमा पैसा चाहिँ अब फिर्ता दिने हो होइन, उहाँको लागि केही अर्कै व्यवस्था गर्ने हो होइन।
के गर्ने त्यतिखेर? अनि
र पनि यहाँ जति बस्दा पनि बस्दा हुन्छ, किनकि उहाँहरूको त एउटा सडकबाट उठाएर लिएको हो हामीले, अब तपाईँ हामीले पनि सडकबाट उठाएर लिएको
बस्दा हुन्छ होइन त? हो हो हो। तर अब भनौँ न, मानौ 10 लाख पैसा उठेन भने अनि त्यसपछि अब अर्को ठाउँ कसरी विकल्प केही रहेन, फेरि कसो गर्ने त?
हजुर। खोज्नुपर्छ, आउँछ। तर यस्तो हो कि म पनि एउटा अब मिडियाकर्मी यही क्षेत्रको मान्छे भएर चाहिँ हामीलाई युकेबाट, हङकङबाट हाम्रो सेलरी अहिले चाहिँ आउने बेला भएको छैन, सेलरी झर्ने बेला भएको छैन। विक्रम सर चिन्ता नगर्नु, फिक्री नगर्नु, हामी महिना मरेपछि हालिदिइहाल्छौँ, त्यो 10 लाखको टेन्सन नगर्नु भनेर यतिसम्म चाहिँ राम्रो उहाँहरूले कुरा गर्नुभएको छ सहयोगीदाताले होइन।
मलाई पनि भन्नुभएको छ। हो हो, हजुर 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 हजुर,
र मलाई लाग्छ 10 लाख त पक्कै पनि उठ्छ होइन।
हो हो, पक्कै पनि।
तर फेरि एउटा कुरा के हो भने 10 लाख मात्रै उठेर मात्रै भएन होइन।
हो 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 हो
मैले त्यो पैसा पाएँ, त्यो पैसा मैले पाएर आनन्दै मेरो मन हुँदैन। किन भनौँ न, 10 लाख घर मात्रै ठिङ्गै भएर भएन नि त।
हो हो, हजुर।
हामीले अनुको जस्तै अनुको भाइ बहिनीलाई 10 वर्षको लागि बोर्डिङमा हामीले चाहिँ एउटा एग्रिमेन्टै बनायौँ होइन। भोलि कुनै कर्मचारीहरू, कुनै टिचरहरू चाहिँ त्यहाँबाट चेन्ज भए तापनि हामीसँग अदालतसम्म जाने कागज छ नि त, मुद्दा जित्ने कागज छ नि त। हो, त्यस्तै यिनी दुईजनाको लागि पनि बनाइयो भने कति आकाश उज्यालो हुन्छ होला।
हो हो हो, हाम्रो हो हो हो।
र यी नानी अहिले अशक्त छ होइन, पूर्ण रूपमा ठिक भएको छैन। यी नानी पनि एक डक्टरको भनाइअनुसार 2-4 महिनामा ठिक होला। यी नानीलाई पनि त शिक्षा दिनुभयो।
होइन, डक्टरले के भन्नुभएको छ भने यो नानीले पूर्ण रूपमा ठिक हुनको लागि कम्तीमा पनि 15-16 महिना लाग्छ भनेको छ होइन।
हो हो हो
अनि त्यहाँदेखि पनि अझै उसले चाहिँ लगभग लगभग यो नानीलाई राम्रो रिकभर हुनको लागि चाहिँ 3 देखि 4 वर्षसम्म चाहिँ यो नानीलाई फलोअपमा ल्याउनुपर्छ भन्नुभएको छ।
हो। त्यस कारण लागि यी नानीको लागि पनि शिक्षाको लागि शिक्षा त लिनुपर्छ। शिक्षा जति र शिक्षा र स्वास्थ्य जतिको ठुलो केही पनि होइन मान्छेको जीवनमा। पैसा त भोलि पनि कमाइला, पर्सि पनि कमाइला होइन। त्यस कारणले गर्दाखेरि यिनीहरूको लागि पनि अलिकति चाहिँ अनुको जस्तै अहिले अनुलाई हेर्नु त सिङ्गो भविष्य बाँकी छ। अब यिनीहरूले कसरी काम गरेर खान्छ, पहिलाको लेभलमा त लानु भएन होइन। र ती अनुलाई हामीले जसरी ब्याङ्क डिपोजिट गऱ्यौँ होइन, उहाँलाई ब्याजले खानु पुग्यो नि त होइन। त्यसरी नै यो घर को तिरिसकेर पनि यिनीहरूको लागि अलिकति डिपोजिट ब्याङ्कमा राखिदिनु पाए आकाश कति उज्यालो हुन्थ्यो है।
हो हो हो, एकदम एकदमै राम्रो। र सम्पूर्णमा म विनम्र अनुरोध पनि गर्न चाहेँ र हाम्रो कोसिस के भने नि यी नानीहरू छताछुल्लै बसेको, कोही कसको घरमा कोही कसको घरमा, अझै एकजना नानी ल्याउन बाँकी नै छ होइन। अनि आमा कता नानी कता होइन, आमाले यो नानीहरूलाई त्यत्तिकै छोडेको होइन, उनको पनि एउटा ठुलो बाध्यता छ, आफ्नो ज्यान बचाउनु थियो उसलाई पनि होइन। र हामीले चाहिँ उनीहरू यसरी छताछुल्ल बसेको परिवारहरू चाहिँ एकै ठाउँ बसुन् अनि त्यसपछि राम्रो शिक्षा हासिल लिउन् र यत्तिको घरमा बस्यो भने त पक्कै पनि यी नानीहरूको भविष्य राम्रो हुन्छ भन्ने हामीले सोचेर नै यो कदम अगाडि बढाएको हो। यदि तपाईँलाई कस्तो लाग्छ यो विषयमा, यदि राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सक्नुहुन्छ भने सकेको सहयोग यी नानीहरूलाई गरिदिनु होला पनि भन्न चाहन्छु। र अब हामी पक्कै पनि उता एउटा सानो बहिनी छ होइन त मिना, एउटा मिना
हजुर,
छ नाम चाहिँ दिपा हो, दिपा
त्यो छ लिएर आउनु छ होइन, नाम के अरे? दिपा हो।
तिम्रो दिदी हो कि बहिनी हो?
बहिनी।
सबैको
तिम्रो बहिनी हो कि कान्छी?
बहिनी
ए कान्छी हो,
बहिनी। अनि यस्तो नि त, अब यी दुईजनालाई बोर्डिङ लगायो भने त एकजना त फ्रीमा पढ्न पायो होइन, र त्यो भएको कारण त्यो उसलाई चाहिँ लिएर आउनु छ क्या।
फ्रीमा पायो। हो
अनि त्यसपछि यी दुईजना बस्ने बित्तिकै तिनैजना पढ्न पायो मजाले होइन।
हो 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 हो।
र यो ठाउँमा बसेर पढ्नु र त्यहाँ बस्नुमा आकाश जमिन फरक छ नि त होइन।
आकाश जमिन फरक।
र ल्याउने हो कि नै बहिनीलाई
यहाँनिर फेरि
ल्याउने।
ल्याउने हो?
उहाँ त स्कुल पनि धेरै टाढो ओह्रालो पर्छ, जाने भने उकालो पर्छ, धेरै टाढो हो।
ए हो,
भोरले त्यो भोरले भनेको सुकुरुन अलिकति माथि हो, सिजानी भनेको अर्कै गाउँ हो नि त।
अँ
कति लाग्छ यिनीहरू जानु स्कुल?
ए
स्कुल 2 घन्टा जति लाग्छ जानु, 2 घन्टा।
कति घन्टा लाग्छ? यहाँ 5 मिनटमा पुग्छ स्कुल।
आम्मा, 5 मिनट पुग्छ होइन यहाँ
यहाँनिर यहाँ 5 मिनटमा पुग्छ।
त्यही पनि उहाँ त गाउँमा हो नि त,
यहाँ बोर्डिङ पनि छ।
गाउँमा है।
गाउँमा अनि उकालो मात्रै।
ल कान्छा, अनि त्यहाँदेखि यसरी तपाईँहरूलाई यसरी सहयोग गर्नुहुने सम्पूर्ण भगवान रूपी सहयोगी दाताहरूलाई के भन्नुहुन्छ? उता फर्केर भन्नु ल, तपाईँलाई हेरिराख्नु भएको छ।
उसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोग धेरै गरिदिनु होला र अनि हामी यो घर किन्नु पाऊँ अनि स्कुल पढ्नु पाऊँ र धेरै ठुलो मान्छे बन्नु पाऊँ भन्न चाहन्छु।
ओहो, वाह वाह वाह। तिमी चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ? सेम हो, कपी पेस्ट हो। ओके, हाम्रो मिना बहिनीले के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्न चाहन्छु किनकि उहाँहरूले अझै पनि सहयोग गरिदिन्छ भनेर आशमा पनि थियो, गरी पनि रहनु भएको छ है।
हजुर। हो हो हो, ओहो हो हो हो,
अनि अनि खासै भाइलाई यस्तो बोल्न
अनि बिर्सिनु भयो होइन?
होइन, हाम्रो मिना बहिनीलाई सोधौँ, यो घर मन पर्यो मन परेन?
भाइलाई मन पऱ्यो मलाई, एकदमै मन पऱ्यो।
चाहिन्छ कि चाहिँदैन यो घर?
चाहिन्छ
चाहिन्छ? ल ल, तपाईँहरूलाई सबैले यहाँनिर हेरिराख्नु भएको छ, सबैले माया गर्नुभएको छ है।
चाहिन्छ चाहिन्छ।
र पक्कै पनि यो घर तपाईँहरूको हुन्छ, हुन्छ होइन, अब भइसक्यो भन्दा पनि हुन्छ नि। ल त्यस्तो नसम्झिनु होइन।
त्यस्तो त
र अब उहाँले भन्नुभएको छ त यो पैसा आउँदै गर्छ, बस्दै गर्नु, नानीहरू पढ्दै गर्नुपर्छ भन्नुभएको छ है।
ए हुन्छ
अब त ढुक्कले बस्ने हो नि त है।
हुन्छ।
ओके,
अमेरिकाबाट यसरी नै अमेरिकाबाट मिना बहिनीलाई भन्नु टेन्सन नलिनु अरे, घर म एक्लै आए पनि चाह्यो भने किनिदिन सक्छु होइन भनेर भन्नुभएको छ है अमेरिकाबाट।
टेन्सन नलिनु अरे।
ए हुन्छ
उहाँले खर्च पठाउनुहुन्छ अब होइन, अब 2-4 दिनपछि 50,000 पठाउनुहुन्छ अहिले चाहिँ। अनि पठाइसकेपछि उहाँको नाम भन्ने अनि भिडियो कलमा बोल्ने ल, अमेरिकामा हुनुहुन्छ।
हुन्छ ल
अहिले चाहिँ भनिहाल्दिनँ नाम, सहयोग रकम आइसकेपछि म भन्छु ल।
हुन्छ।
ओके, र आजको अपडेट तपाईँहरूमा राख्दै अब हामी जान्छौँ कहाँ?
के अरे
अहिले हामी कहाँ जाने?
फ्रिज किन्नु।
धरान फ्रिज पहिला,
फ्रिज किन्ने अनि होइन
धरान पहिला,
धरान पहिला होला।
होइन, फ्रिज किन्ने अनि धरान जाने।
धरान सेटअप
त्यो सेटअप गर्नु टाइम लाग्छ, पहिला धरान जानु।
ए हो,
उयो गरिरहेको छ, पर्खिरहेको छ धरानमा।
ए हो, ल उसो भए हामी सिधै धरान जाउँ।
जुन अस्तिको पल्ट चाहिँ आमाको नाम बिर्सेँ, हङकङमा आमा हुनुहुन्छ, छोरी आउनुभएको थियो नि धरानको ग्रेन्टीमा
ल ल हुन्छ
ए हजुर हजुर,
सहयोग दिनुको लागि, उहीँ हुनुहुन्छ र उहाँ बिग
अरू दुईजना दाता त्यहाँ हुनुहुन्छ।
ए ए हो, ल ल, हामी धरान जाने अनि त्यसपछि फ्रिज किन्ने, घरमा आज नयाँ फ्रिज राख्ने।
सर्कलबाट पनि आउनुभएको छ, धरानमै हुनुहुन्छ।
हुन्छ।
ओके, ह्याप्पी, खुसी?
ओके, ह्याप्पी खुसी।
कान्छी खुसी छैन होला, रुँदैछ।
अलिकति भन्न चाहेँ मैले होइन, धेरै गरिब भइसक्यो। उहाँले चाहिँ भाइले चाहिँ के भन्थ्यो भने यहाँ भित्र छिर्ने बित्तिकै अङ्कल अङ्कल भन्नु न, यो घर कसको, यो घर कसको, यो कसको, हाम्रो हो हाम्रो हो भन्दै थियो होइन, पुरा छलबलिरहेको थियो, पुरा छलबलिरहेको थियो।
पुरा छटपटाइरहेको थियो नि। अब त ढुक्क पनि तिम्रै हो यो। ओके ओके, पैसा ऊ दिइसक्यो, ऊ बैना मारिसक्यो, अब त यस्तो छाप लगाइसक्यो है।
अब पैसा अब दिइसक्यो, बैना मारिसक्यो, बैना मारि अब आन्टीले दिइसक्नु भयो।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा यस्तै यस्तै खुसीको खबरहरू तपाईँहरूमा राख्ने बाचाका साथ अनु बहिनीको अरू अपडेटहरू अनि बाँकी सहयोगीदाताहरूले के कति, ए मिना बहिनीको के कति सहयोगहरू रकम जुट्यो त्यो पनि तपाईँहरूमा राख्ने बाचाका साथ म खेमदेवान बिदा हुन चाहेँ।
अलिकति हामीले चाहिँ अनुको चाहिँ एक महिना बेसी हामीले घर बनायौँ है, उहाँको काम कार्यमा लाग्यौँ है, किनकि हामीले मजबुत होइन, मजबुत बलियो, अलिकति जिब्रो लागेन, सरी माफ गर्नु होला, बलियो घर बनाउनको लागि हामीले धेरै टाइम लाग्यौँ।
हजुर, मजबुत,
हामी एक हप्ता 4 दिन 5 दिनमा हामी सक्दैनौँ, हामी एक महिनाभन्दा ज्यादा लाग्यो।
म सकेको होइन त्यो।
त्यही कारणले गर्दाखेरि अनु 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 भन्दा भन्दा मिनालाई पनि अनु अनु भनिरहेको छौँ। र कमेन्टमा पनि यो मान्छेले कति साह्रो फेरि उमेर पनि सेम हो, बेस्ट फ्रेन्ड पनि हो।
होइन, उमेर पनि सेम भयो नि त, उमेर सेम भयो, साथी हो उनीहरू।
अनि कति कमेन्टमा चाहिँ भन्दै हुनुहुन्छ कति साह्रो अनुको नाम लिएको मिनालाई, यो के खालको पत्रकारहरू भन्दै भन्नुहुन्छ होइन। तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु, नरिसाउनु होला।
ठिकै छ, कहिलेकाहीँ अब झुकिहाल्छु नि होइन। ओके, हामी यति नै गरौँ, हामी धरानतिर जाउँ ल।
हस् हस्, धन्यवाद।
ओके, हस् हस्।